मैले 56मा जस्तो लाग्यो, 57कै चाहिँ परेछ। साउन 3 गते तल प्राङमा चाहिँ मेलाको टाइममा 2 गते आउनु भएको थियो, 1 गते 2 गते।
57 चाहिँ हो कि यो मनोकामना 57 सालको हो नि त।
अनि
हेभेली निर्वाण पाथका सूत्रधार, प्रेमवादका दार्शनिक, सर्वधर्मका मार्गदर्शक, His Holiness Master God Ranger परम पूज्य स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यू प्रथम पटक 2057 साउन 3 गते पोखरीको बीचमा एकवटा माग्निसा रोप्नु भएको। दोस्रो पटक
ए भविष्यवाणी।
2057 माघ 14 गते शनिबार पोखरीको बीचमा मन्दिर बनाई 16वटा माग्निसा रोप्नु भएको र तेस्रो पटक 2 दशकपछि 2078 68 साल चैत 12 गते शनिबार पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित पर्यावरणीय पर्यटकीय क्षेत्र ऐतिहासिक पवित्र जलजले पोखरीमा पुनरागमनको अवसरमा Let us save the planet green mission अन्तर्गत वृक्षारोपण कार्यक्रम शुभारम्भ एवं सार्वजनिक धारा उद्घाटन परम गुरु हजुरको पवित्र बाहुलीबाट सम्पन्न भयो। सम्माननीय श्रद्धेय सेमिङ गुरु नेपाल, श्रद्धेय सिंह समुद्र गुरुज्यू, कार्यकाल फालेलुङ 5 वडा अध्यक्ष जीवन कुमार राई, आयोजक समितिको अध्यक्ष अमरवीर राई एवं सम्पूर्ण यात्रीहरूको उपस्थितिमा आयोजक हेभेली निर्वाण पाथ नेपाल फालेलुङ 5 र 6 पाँचथर सम्बत 2068 78 12 महिना 12 गते रोज 7 शुभारम्भ भनेर यो चाहिँ हाम्रो गुरु हजुरको योबाट चाहिँ। हे महान परम प्रधान परमेश्वर, हे कृपा सागर, हे भगवान, हे नाथ, हे परम पूज्य गुरु हजुर, हजुरलाई याद गर्दै हजुरले जुन यो जलजले पोखरीमा राख्नुभएको माग्निसा र हाम्रो यो निहिङ हाम्रो सानो पूजा गर्ने जुन मन्दिर स्थापना गर्नुभयो, सारा दिन दुखी सारा पशु प्राणीहरू यो संसार बचाउने अभियानमा हुनुहुन्छ। सधैँभरि हजुरको साथमा अगाडि बढ्न सकौँ। यो मेरो पाइलाहरू सधैँभरि जीवनभर अरूको सेवामा अगाडि बढ्न सकौँ। मलाई कुनै पनि बाधा अवरोध आए पनि त्यसलाई सामना गर्न सक्ने आशिष मलाई मिल्न सकोस्। मलाई बाधा अवरोध आइहाल्यो भने पनि परिवारलाई हेर्ने र सारा दिनदुखीहरूको सेवामा सधैँभरि म अगाडि बढ्न सकौँ र यही सङ्कल्प गर्दछु ताकि म सधैँभरि अरूको सेवामा जिउन सकौँ।
मेरो परिवारहरूले मलाई बाधा अडचन नगर्न नसकोस्। कुनै पनि बाधा अडचनहरू आए तापनि त्यसलाई समाधान गर्नु सक्ने आशिष मलाई मिल्न सकोस् र सारा छोरीचेलीहरूलाई प्रेमले र सम्मानको नजरले हेर्न सकौँ। कुनै पनि नकारात्मक सोचहरू सारा हट्न सकोस्। हे भगवान, यो अन्तर्विन्ती राख्दछु ताकि अबको दिनहरूमा म असल भएर नर्म विनम्रता साथ सारा दिन दुखीहरूको सेवामा सदैव अगाडि बढ्न सकौँ र अरूको सेवामा सधैँ जिउन सकौँ। यही अन्तर्विन्ती साथ मेरो सङ्कल्प यहीँ राख्दछु। हे भगवान, हे नाथ, म सधैँभरि स्वस्थ रहन सकौँ, अरूको हाँसो अरूको खुसीको कारण बन्न सकौँ। हे हामी चाहिँ अब जलजलेको यात्राको लागि निक्लिनु तयारी छौँ। खाजाहरू बोकिसक्यौँ र हाम्रो गुरुज्यू हुनुहुन्छ, हाम्रो सुजन सर हुन्छ हाम्रो सर। हामी कतिको एक्साइटेड छौँ आज?
म त छैन, अरू चाहिँ एकदम एक्साइटेड छौँ सर हामी, एकदमै छौँ।
होइन, हाम्रो सङ्कल्प छ होला नि त, केही त सङ्कल्प छैन?
हाम्रो छ नि यार।
म गुरुज्यूको साथमा छु, मलाई केही हुँदैन, आशीर्वाद छ भगवान्को।
आज म जलजले पानी नखाइ पुग्ने भनेको,
पानी नखाई वा, यो हो नि त, यस्तो हुनु पर्यो सङ्कल्प चाहिँ।
त्यही भएर म आज चाहिँ पुग्ने सङ्कल्प।
उहाँ पक्कै।
छैन।
ल हाम्रो मम्मी खुसी हुन्छ नि, यसरी हाँसिराख्नुपर्छ है हजुर। हेलो गाइज, हामी चाहिँ अहिले यो गाडीको बाटो जहाँ यहाँबाट खनिएको छैन र हामी यो गाडीको बाटोसम्म आइसक्यौँ। अब त्यसपछि चाहिँ यहाँ खन्नु बाँकी छ रोडहरू, त्यसपछि यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। कस्तो राम्रो जङ्गल हेर्नुहोस्, हरियाली। जाउँ हजुर। यहाँसम्म मात्रै बाटो खनिएको छ, यहाँदेखि चाहिँ हामी उकालो हिँड्दै हिँड्दै जानुपर्छ। गाडीको बाटो यहाँसम्म मात्रै खनेको छ। यो यहाँदेखि चाहिँ अब हामी उकालो जानुपर्छ अनि त्यहाँ माथि हुँदै हुँदै हामी आइसक्यौँ। यस्तो छ च्याउ।
छिटो पढ्न। अघि लाउन नि गर्दा। ओइ च्याउ।
हो, एक चाक पुग्यो च्याउ। हो, क्यान्सरको च्याउ हो, रातो च्याउ हो त यो त एकदम।
क्यान्सरको चिया अरे फेरि। क्यान्सरको औषधि।
म कति धेरै ल एउटा झोलामा हालिहालौँ हजुर। यो त एक छाक भयो त नि पोलेर।
हजुरले देख्नै भएन अघिदेखि फोटो उद्धो खिचे खिचेकै च्याउलाई देख्नु भएन।
ए अन्त हो त
होइन।
आमा च्याउ। ल अब यहाँबाट चाहिँ हामी लामो बाटो छ अझै, यहाँबाट चाहिँ गाडी यहाँसम्म मात्रै आउँछ, यहाँदेखि उता छैन। अघिको पनि टिपेको भए अन्त होइन, फर्किँदा अरूले टिप्छ नि नाना, अनि लगिसक्छ नि अरूले। ल हाम्रो झर्ना पनि कस्तो लागिरहेको छ तपाईँलाई हाम्रो जर्नी?
एकदम रमाइलो लागिरहेको छ, तर गाह्रो भइरहेको छ हिँड्नु चाहिँ।
गाह्रो, अब के गर्नु त, यस्तै छ बाटो।
3 भागमा चाहिँ यो चाहिँ एक भाग अरे, अझै 2 भाग छ।
ल ठिक छ, हाम्रो कन्टिन्युस छ गाइस होइन। ल च्याउ पनि भेटिसक्यौँ हामीले। हाम्रो बुनु किन ढिलो? ल छिटो जाउँ छिटो, अब पुग्नु आँट्यो। गाइस हामी चाहिँ फाइनली गोठ आइपुग्यो, उत्तरे भन्ने जग्गा। गाइस हामी चाहिँ फाइनली उत्तरे आइसकेको छौँ र यहाँबाट उकालो हामी जलजले पोखरी माथि डाँडामा छ हाम्रो टिमहरू। हामी थकै यहाँ मारिरहेको छौँ। यहाँ पानीहरू खाएर यहाँ फोटो सेसनहरू हुँदैछ। हरियाली छ।
अहिले पानी धेरै
पानी त मैले खाएको छुइनँ त नि। ल ल ओके रेडी। हाम्रो गुरुज्यू खोइ त फेरि वान्स मोर।
उब्रे आउनु सक्छ एकछिन ल, अहिले म अहिले टेम्प्लेटमा जोडिदिन्छु ल, यो यस्तो गरेर है घुँडा जस्तो कि
हाम्रो आमोस प्रमुखज्यू
आइपुग्छौ।
हजुर एकदम अब झन्डै
कस्तो भइरहेछ हाम्रो यात्रा?
राम्रो भइराखेको छ।
लड्यो म त। एकदम ह्याप्पी, एकदमै खुसी नि यस्तो
राम्रो राम्रो।
ए हामी कतिजना टिममा आएको छौँ नाना?
ठाउँमा आउनु पाउँदा है। खुसी। हामी लगभग 30 जना छौँ, काउन्ट गरेको छैन।
30 जना। हस्
30 जना भन्दा घटी चाहिँ छैन।
40जना होला।
ल हाम्रो टिमहरू आउनु हुँदैछ।
अब हामी जलजले भन्ने ठाउँमा पुग्न लागेको छौँ।
ल कस्तो लागिरहेछ मम्मी हजुरलाई?
लाग्यो, अब राम्रो लागिराखेको छ नानीहरूसँगै।
ल है ल ल जाउँ है, अब हामी अझै लामो छ बाटो, जाउँ होला, थकाइ भइसक्यो।
देखेको नि सिनहरी।
हाम्रो मिडिया चिफ हाम्रो हुनुहुन्छ मिडियाज्यू, सर थकाइ छ है, पसिना आएको छ, पानीहरू खानुभयो?
हजुर
ए ल, यहाँबाट पानी पाउँदैन होला अरू चाहिँ माथि।
हजुर खिचौँ न हो न, यता ल्याउनु।
म यसरी आफै पनि आउँछु नि।
अरूको मात्रै
ल अँ वा अब आयो।
यति राम्रो छैन सिनहरू माथि माथिको। टाउकै हामी मेरो पनि ए आइसक्यो।
तपाईँ अघि आइसक्यो एकछिन, तपाईँको आइफोनबाट खिच्नु न नि,
कस्तो मलाई भिडियो मात्रै गर्नु मनपर्छ फेरि।
भिडियो गर्नु न, मैले भिडियो गरेको। खोइ पानी म पनि पिउने अलिकति।
यहाँ बगिरहेको छ पानी, पिउन आउनु है ल, बोतलको पानीले पुग्दैन।
ए ल हुन्छ।
यहाँ बगिरहेको ठाउँमा चाहिँ पिउन आउनु होला।
अँ यो पानी पिउने पानी है यो, एकचोटि खाएर देखाइदिनु कसरी।
यसो यसो गर्ने होइन, यसो गरेर त्यसपछि आहा
कस्तो चिसो छ कि छैन?
चिसो छ पानी एकदम।
ल यो त जलजलेको होला होइन?
यो जलजलेबाट आएको हो नि त पानी, चिसो छ एकदम।
ए ल यसरी खानुपर्छ। हाम्रो गाइजहरू माथि माथि चढ्नु हुँदैछ।
अनि पिउँदा यहाँ पानी पानी यहाँ पानी पिउनु।
अब यो खानु मिल्छ?
सरले चाहिँ यहाँ बाटो एरो बनाउनु हुँदैछ जलजले पोखरी जाने, किनकि यो जङ्गलै जङ्गल छ, बाटो जताततै छ, कतै गाडीतिर पो बस्नुहुन्छ कि बाटोमा भनेर चाहिँ बाटो बनाइदिँदै जानु हुँदैछ।
हजुर चिन्छ यति।
चिन्छ
हजुर
यो चाहिँ एरो है गाइज, उता जाने एरो, उतादेखि फेरि यसो यसरी जलजले पोखरी जाने बाटो।
हजुर एकैछिन सर।
हजुरसँग आयो पुग्यो, खुसी लाग्यो।
हजुर सर, हजुर म भेटेको हजुर सर,
सरको गोठ पनि जानु त मन लागेको अब होइन, के गर्नु।
हजुर
अस्ति त झर्नु हुँदैन होला कि झर्नुहुन्छ सर?
म सम्भव भएर यस्तै मौसम भने झर्छु सर, सम्भव पनि छ असम्भव पनि छ, दुइटै कुरो छ है सर। मलाई पनि म सम्भव भयो भने म झर्छु ल सर।
हजुर झर्नुहोस् न। हजुर हुन्छ हस्
ल हस् सर, ल जय प्रेम।
सर हजुर हजुर हुन्छ सर।
ल हुन्छ ल बिस्तारै जानुहोस् ल।
चौरी गाईहरू छ है गाई, यता चाहिँ चौरी गाईहरू दामी रहेछ ठाउँ चाहिँ है सर, एकदम हरियाली।
ठाउँ त धेरै रमाइलो छ नि सर यतातिरको ठाउँहरू।
सर के भन्नुहुन्छ यहाँको विषयमा? यता यो ठाउँ
योलाई धोत्रे भन्छ, धोत्रे।
ढोक्रे। ए अनि ऊ पर चाहिँ के अरे सर अघि सर
त्यो भनेको चौरी मसप लाग्ने ठाउँ हो, चार हाते भन्छ।
चौरी मसप लाग्ने चार हाते विशेष भनेर चिनिन्छ सर।
तपाईँ पनि जानुभयो अस्ति चौरी मौसम हुँदा?
हजुर त्योभन्दा अगाडिको साल चाहिँ गएको थियौँ सर हामी।
ए हजुर जानुभयो सर अस्तिको हुँदा?
हामी चाहिँ जहिले जान्छौँ।
के के हुन्छ त्यहाँ चाहिँ विशेष त याकहरू मात्रै?
यहाँ याकहरू भेलाउने गर्छ, नेताहरू आउने गर्छन्, त्यो डान्सहरू गर्छन्, कार्यक्रम गर्छन्, हरेक गर्छन्।
ए
इन्डियाबाट बढी आउँछन् त्यहाँ।
ए इन्डिया सिमाना कता हो त्यता?
त्यहाँ त्यो बडा हो, सिमाना हो, सिमाना
सिमानै त्यही हो।
सिमाना त्यही हो।
इन्डिया।
इन्डिया सिक्किमबाट अब धेरै ज्यादा आउँछ।
ए त्यहाँनिर है सर।
हजुर।
ल नजिकै रहेछ नि सर यहाँबाट त एक घन्टामा पुग्छ त्यहाँ।
हजुर, नजिकै छ सर। अलिक ज्यादा अलिक लाग्छ।
एक घन्टा।
ए अब कता जाने सर हामी, बाटो कता हो?
हाम्रो बाटो ओह्रालो हो।
ओह्रालो यताबाट।
हामी जलजली पोखरी पनि आयो होइन सर,
हजुर, आइयो।
घुमियो हामी, प्रार्थनाहरू गरियो, हामी फर्किन्छ। अब हाम्रो सर चाहिँ पर पुगिसक्नुभयो भारी बोकेर।